येशू प्रभु को हुनुहुन्छ, येशू ख्रिस्ट किन यो संसारमा आउनुभयो र उहाँको अनि शारीरिक अस्तित्वमा आउनुको उद्देश्य के थियो? प्रभु येशू ख्रिस्ट संसारमा आउनुको एउटै उद्देश्य थियो। त्यो एउटै उद्देश्य भनेको चाहिँ सारा मानव जातिले पाप गरे, सबै परमेश्वरको महिमादेखि रहित भए अनि सबैजना पापी भएको कारणले, अब फोहोरी भएको कारणले, पापमै दलदलमा फसेको कारणले अब त्यो पापमै दलदलबाट अब मानव जातिलाई चाहिँ उद्धार चाहिन्छ, त्यो पापको बन्धनबाट छुटकारा चाहिन्छ, त्यो पापको घिनलाग्दो त्यो दागहरू सफा हुनुपर्छ, शुद्ध हुनुपर्छ। त्यसको लागि के गर्ने? त्यसको लागि को जाने? को हो त उद्धारकर्ता, मुक्तिदाता? केबाट पाप धोइन्छ, पखालिन्छ? के को शक्तिद्वारा पापको बन्धनबाट हामी स्वतन्त्र हुन्छौँ भनेदेखि परमेश्वरको सुन्दर योजनामा चाहिँ पाप रहित निष्कोट थुमाको बलिदान, अर्थात् मानिसको बलिदान। मानिसले पाप गरेको छ भने मानिसले नै ऋण तिर्नुपर्ने हुन्छ। अनि पापको ज्याला चाहिँ मृत्यु भनेको छ। पापको ज्याला मृत्यु हो। मृत्युद्वारा मात्रै अथवा पवित्र रगतको बलिदानद्वारा मात्रै पाप सफा हुन्छ, शुद्ध हुन्छ, पवित्र हुन्छ। अहिले परिपाटीहरू के भइरहेछ? मानिस जातिले पाप गर्छ, ओके, मानिसले पाप गरेछ अनि पापको ज्याला मृत्यु हो। अनि मार्ने काट्ने काम चाहिँ कसले गर्दैछ? पशु पंक्षीलाई गर्दैछ। पाप गर्ने, ऋण खाने मानिसले, अनि त्यो ऋणको ज्याला तिर्ने अथवा ऋण तिर्ने चाहिँ को? पशु पंक्षी। पाप मान्छेले गर्यो भने मान्छेले तिर्नु पर्यो नि भनेर चाहिँ नि परमेश्वरको सुन्दर योजना स्थापित भयो। अनि त्यो सुन्दर योजना मुताबिक उहाँ पाप रहित निष्कोट पवित्र पवित्र शरीरमा आउनुभयो, कन्याको गर्भबाट गर्भधारण भइकन। अनि उहाँ यो संसारमा आउनुभयो र संसारमा उहाँ चाहिँ एकदम नै निष्कोट र एकदम नै पाप रहित जीवन जिउनुभयो। अनि उहाँ 30 वर्षसम्म चाहिँ उहाँ पाप रहित निष्कोट जीवन जिउनुभयो। अनि 30 वर्षदेखि 33.5 वर्षसम्म उहाँले 3.5 वर्षको अनि परमेश्वरको राज्य र सुसमाचारको घोषणा गर्दै सेवा गर्नुभयो। अनि लगभग 33.5 वर्षको उमेरमा उहाँले चाहिँ सारा मानिस जातिको पापलाई आफूमाथि लिएर अनि क्रुसमा बलिदान भएर एक एक कत्रा कत्रा रगत हाम्रो लागि बगाएर उहाँको त्यो शुद्ध रगतबाट, पवित्र रगतबाट सारा मानव जातिको पाप शुद्ध भयो, पवित्र भयो। अनि हामी सबै पाप मुक्त भयौँ अनि हामी सबै श्राप मुक्त भयौँ। तर ती व्यक्तिले मात्रै पाप मुक्त र श्राप मुक्त हुन्छ, वचनले घोषणा गरेको छ। जसले प्रभु येशूलाई मुक्तिदाता र उद्धारकर्ताको रूपमा विश्वास गर्छन्, ग्रहण गर्छन्, उनीहरूले मात्रै मुक्त हुन पाउँछ अनि उद्धार पाउँछ अनि शुद्ध हुन्छ। किनभने सबैले पाप गरे, जसले येशूलाई विश्वास गरेका छन्, उहाँलाई मुक्तिदाता र उद्धारकर्ताको रूपमा ग्रहण गरेका छन्, स्वीकार गरेका छन्, उनीहरूको मात्रै त्यो पापको ऋण मुक्त हुन्छ। अच्छा, कसरी? तेरो येशूले मात्रै, तिम्रो येशूले मात्रै पापबाट मुक्त गर्ने रे अथवा श्रापबाट मुक्त गर्ने, त्यो बन्धनबाट मुक्त गर्ने कसरी? यसरी हरेक धर्मशास्त्रले भन्छ, जसले पाप गर्छ त्यो पापको ऋण त्यसैले तिर्नुपर्छ। मानिसले पाप गरेको भनेदेखि त्यो मानिसले नै पापको ऋण तिर्नुपर्छ, मानिसैले तिर्नुपर्छ। अनि मानिसको प्रतिनिधित्वमा मानव जाति, मानवीय चोलामा प्रभु येशू आउनुभयो। अनि उहाँले सबै धार्मिक विधिहरू पुरा गरेर, व्यवस्थाका एक एक विधिहरू पुरा गरेर उहाँ क्रुसमा बलिदान हुनुभयो। अनि क्रुसको मृत्यु चाहिँ यस्तो मृत्यु हो प्रियहरू, जुन मृत्युमा चाहिँ रगतको कत्रा कत्रा थोपा थोपा चाहिँ नि शरीरबाट सकिएपछि, खसेपछि, शरीरबाट गएपछि शरीरमा एक थोपा रगत रहन्जेल मान्छेको प्राण जाँदैन। किनभने प्राण भनेको नै रगत हो। तपाईँलाई वचनले भन्छ, रगत भन्नु नै प्राण हो, प्राण भन्नु नै रगत हो। त्यसकारणले प्रियहरू, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, यो हाम्रो पाप र श्रापको लागि रगत बगाउने, त्यो रगतको बलिदान दिने, मानिसको पाप र श्रापको बलिदान।
श्रापको मुक्त अथवा धुन पखाल्नलाई बलिदान दिने चाहिँ येशू मात्रै हुनुहुन्छ। धेरैजना मार्न आए पापीहरूलाई, तर प्रभु येशू पापीहरूलाई बचाउन आए। यदि पापीहरूलाई मार्दा हुन् त यहाँ को चाहिँ धर्मी छ होला? यो संसारमा कोही धर्मी छ? एकजना पनि धर्मी भेटाउनुहुन्न तपाईँले। तपाईँले पापको भाषा अथवा परिभाषा के दिनुहुन्छ? पाप भनेको चाहे चोर भनेको चाहिँ चाहे गोरु चोर्नु, सुन चोर्नु पनि चोर हो, सियो चोर्नु र सानो एउटा पैसा चोर्नु पनि चोर हो। परमेश्वरको दृष्टिमा पाप भनेको पाप हो, चोरी भनेको चोरी हो। धेरै ठुलो चोरेको चाहिँ चोर, अनि थोरै एक पैसा चोरेको चाहिँ अनि चोर होइन भन्ने तर्क हुँदैन परमेश्वरको परिभाषामा। पाप त पाप हो, अनि जसले पाप गर्छ त्यो चाहिँ पापी हो। अनि पापको ज्याला चाहिँ फेरि मृत्यु हो। अनि त्यो पापको ज्याला तिर्ने चाहिँ को त भनेदेखि पापको लागि बलिदान भएर को चाहिँ मर्नुभयो? हाम्रो प्रभु येशू चाहिँ मर्नुभयो। अनि उहाँले सबैको पापको ज्याला तिरिदिनु भयो, ऋण चुक्ता गरिदिनु भयो। त्यसै कारणले यस प्रभु येशूले मात्रै पापको ज्याला तिरेको, प्रभु येशू ख्रिस्टले मात्रै श्राप र पापलाई धुनलाई आफू बलिदान भएको। उहाँले मारेको छैन कसैलाई, उहाँले कसैलाई मारेको छैन, तर मरेकोलाई बचाउनु भएको छ। उहाँले यस्तो भन्नुभएको छ, पापीलाई प्रेम गर्छु म, तर पापलाई घृणा गर्छु। म त निरोगीलाई बचाउन आएको होइन, म त रोगीलाई बचाउन आएको। म त रोगीलाई पो बचाउन आएको। किन निरोगीलाई किन डाक्टर चाहिन्छ? निरोगीलाई किन वैद्य चाहिन्छ? यो उपमा सिक। म त धर्मीलाई त होइन, जसले म धर्मी छु भन्छ, जसले म शुद्ध छु, मैले जिन्दगीमा केही पनि पाप गरेको छुइनँ, म त एकदम नै शुद्ध पवित्र धार्मिक मान्छे हो भन्छ भने त्यो मान्छेलाई प्रभु येशू चाहिँदैन। तर मैले जीवनमा कुनै न कुनै पाप गरेको छु, ईर्ष्या गरेको छु, डाहा गरेको छु, झुट बोलेको छु, कसै न कसैको चित्त दुखाएको छु, के न के मबाट भुल र गल्ती गरेको छु, मैले भएको छ मेरो लाइफमा। अनि जसले गल्ती गर्छ, भुल गर्छ, पाप गर्छ, त्यो चाहिँ पापी हो। ए हो, तपाईँ त्यस्तो भन्नुहुन्छ भने तपाईँलाई येशू चाहिन्छ, येशू चाहिन्छ र येशूले मात्रै हो, येशूले मात्रै पापबाट मुक्त गर्न सक्नुहुन्छ, श्रापबाट मुक्त गर्न सक्नुहुन्छ। त्यसैले उहाँ मुक्तिदाता, उद्धारकर्ता र शान्तिदाता हुनुहुन्छ।